आजबाट देशभर कडा लक्डाउन थपियो, भोलिबाट बाहिर निस्कनलाई निकै ठूलो सजाय। काठमाडौँ उपत्यकामा 10 दिन निषेधाज्ञा थप। निर्मला पन्तको हत्यामा दोषी पत्ता लगाउन प्रधानमन्त्रीको निर्देशन। धनुषामा साउन 20 गतेसम्म थपियो निषेधाज्ञा। यातायात व्यवसायीले प्रधानमन्त्रीलाई बुझाए गाडीको चाबी। नेपाल एयरलाइन्सलाई निजीकरण नगर्न अल्पकालीन आदेश। अस्ट्रेलियाको एकतर्फी हवाई भाडा 12 लाख। वायु सेवा निगमलाई निजीकरण नगर्न आपतकालीन अन्तरिम आदेश जारी। जसपा विवाद महेन्द्र ठाकुरको सिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश। स्वास्थ्य राज्यमन्त्री श्रेष्ठ नियुक्ति। विगतका गल्तीको समीक्षा गरेर कार्यदलको सुझाव अनुसार पार्टीलाई अगाडि बढाउँ भीम रावल। बाटो बिराएकालाई फर्कन आग्रह गर्छु, पार्टीको नीति र सिद्धान्त अनुसार चल्नुपर्छ ओली। लन्डनमा लकडाउन विरुद्ध प्रदर्शन गर्नेहरू गिरफ्तार। रौतहटमा भारतीय नम्बर प्लेटका सवारी साधन नियन्त्रणमा लिन थालियो। माधव नेपालप्रति कटाक्ष, अचम्म लाग्यो कपाल र दारी फुलेर हुँदो रहेनछ। सत्तारूढ गठबन्धनमा विवाद, थाई नदी मन्त्री बनाइयो। जसपा विवाद ठाकुर पक्षका सांसदको पक्ष धरापमा। माधवले चोरौला ठड्याउँदै नारद मुनिलाई भने प्रतिगमनको मतियार राजीनामा दिएर बाहिर निस्कनुहोस्। सबैभन्दा ठूलो जनसङ्ख्या ओलीको मात्र छ, केही दर्जन मात्रै बदनामीमा लागेका छन्। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन, तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् अब पुरा समाचारतर्फ लागौँ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा 20 दिन थप गरेको छ। यसअघि जारी गरिएको निषेधाज्ञाको आदेशको अवधि आइतबार सकिएपछि काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीको बैठकले थप 20 दिन निषेधाज्ञा थप गरेको छ। निषेधाज्ञा नियममा भने कुनै परिवर्तन नभएको काठमाडौँ प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताए। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 10 साउन जनकपुर धाम धनुषामा आगामी साउन 20 गतेसम्मका लागि निषेधाज्ञा थप गरेको छ। जिल्ला सङ्कट व्यवस्थापन समितिको सिफारिस बमोजिम साउन 20 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञालाई निरन्तरता दिएको प्रमुख जिल्ला अधिकारी सिडिओ बन्धु प्रसाद बास्तोलाले जानकारी दिए। यसअघि आइतबारसम्मका लागि निषेधाज्ञा जारी गरिएको थियो। जिल्लामा यसअघि नै स्वास्थ्य मापदण्डको पालना गरी पसलहरू खोल्न र जिल्लाभित्र सवारी साधन सञ्चालन गर्न अनुमति दिइसकेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा बाटो बिराएकालाई फर्केर आउन आग्रह गरेका छन्। अखिल नेपाल महिला संघ अनेस संघको सचिवालयको प्रथम बैठकलाई आइतबार भर्चुअल रूपमा सम्बोधन गर्दै उनले सो आग्रह गरेका हुन्। उनले यसअघि पनि बाटो बिराएकालाई आम माफी दिने घोषणा गरेका थिए। बाटो बिराएकालाई पनि फर्केर आउन आग्रह गर्छु, पार्टीको नीति र सिद्धान्त अनुसार चल्नुपर्छ। उनले भने पार्टीलाई स्वार्थ र बिकाउमा नलगाउन देशको सबैभन्दा बढी जनसङ्ख्या एमालेमा छन्। परिपक्व राजनीतिक पार्टी हो, यो देशको मुख फेर्ने पार्टी हो। अध्यक्ष ओलीले पार्टीलाई नमुना बनाई सुशासन र विकासका लागि काम गर्नुपर्नेमा जोड दिए। उनले भने राजनीतिलाई बेठिक बाटोमा लान खोज्दैछ, राजनीतिलाई संसदद्वारा अलग्याउन खोजिँदैछ, राजनीतिलाई राजनीतिबाट अलग्याउँदैछ। त्यही सम्झेर मैले जनतामा जानुपर्छ भनेर निर्वाचनको घोषणा गरेको थिएँ। अध्यक्ष ओलीले एमाले पनि भन्न नछाड्ने अनुचित क्रियाकलापमा सहभागी हुने क्रियाकलाप अपराध विषय भएको र यसले लोकतान्त्रिक आन्दोलनलाई असर परेको बताए। एकछिन आकाशमा बादल आउन सक्छ, एकछिन ओझेल पार्न सक्छ, तर एकछिनपछि सूर्यले प्रकाश दिन्छ नै। उनले भने न्यानोपन दिन्छ नै, यसले आफ्नो सही विचार र सही माग पनि सही मार्ग पनि हो। त्यसका लागि महिला जगतले ठूलो सहयोग जरुरी छ। उनले सामाजिक जीवनका हरेक क्षेत्रमा महिला सहभागिता वृद्धि गर्दै लैजानुपर्नेमा जोड दिए। संघका संयोजक थप माया थापाले पार्टीलाई सङ्गठित भएर अगाडि बढाउनु पर्ने र यसका लागि योजनाबद्ध तरिकाले अघि बढाउनु पर्ने जोड दिइन्। अब आउनु अर्को समाचारतर्फ लागौँ। मलाई क्षमा दिने भन्नेमा खनाल अहंकार र दम्भ देखाउने प्रतिक्रियावादीहरूको पुच्छर भएर पछि पछि हिँडेर आन्दोलनमा अन्तरसङ्ग गरेर कमजोर पार्ने यस प्रकार भएको छ। सत्तारूढ 5 दलीय गठबन्धनले सरकार सञ्चालनमा सहजीकरणका लागि भन्दै 7 सदस्यीय कार्यदल गठन गरिएको थियो, तर त्यही कार्यदलसँग सामान्य छलफल नै गरिएको छैन। जनता समाजवादी पार्टी जसपाको आधिकारिकता उपेन्द्र यादव पाउने लगभग निश्चित भएपछि महेन्द्र ठाकुर पछिका सांसदको पद धरापमा परेको छ। यसैगरी आइतबार बिहान 11 बजे प्रतिनिधि सभा अन्तर्गत राष्ट्रिय सम्बन्ध समितिको बैठक बोलाएको थियो। त्यो दोस्रो पटक प्रतिनिधि सभा पुनर्स्थापना भएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले 3 करोड जनसङ्ख्या मध्ये केही दर्जन मानिस मात्रै आफ्नो बदनामीमा लागेको बताएका छन्। संसद पुनर्स्थापना र अहिलेको सरकार सर्वोच्च अदालतले बनाइदिएको भनेपछि संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा हंगामा भएको छ। आफ्नो बोल्ने पालोमा आएपछि सबैले यस्तै गर्छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारले साउन 3 गते आइतबार अपराह्न 4 बजे संघीय सदस्यका दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षमा बिहिबार बसेको मन्त्री परिषदले प्रतिनिधि सभा र राष्ट्रियताको अधिवेशन आह्वान गर्न सिफारिस गरेको हो। बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग म्याद 1 वर्ष थप गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ।
कोरोना संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा लगाएको निषेधाज्ञा साउन 20 गतेसम्मका लागि लम्बाइएको छ। बिहिबार काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा साउन 20 गतेसम्म लम्बाउने निर्णय गरेको काठमाडौँ जिल्ला प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले बताए। साउन 1 गतेदेखि लागू हुने मापदण्ड अनुसार अत्यावश्यक कामले उपत्यका प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनलाई आवत जावत गर्न दिने पनि परजीय पराजुलीले जानकारी दिए। साथै लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्नका लागि सीसीएमसीसीलाई सिफारिस गरेको पनि उनले बताए। उनले भने, त्रिभुवन विश्वविद्यालय लोकसेवा आयोगले परीक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने सूचना निकालेको हुँदा लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धमा सीसीएमसीसीमा अनुरोध गरेका छौँ। सीसीएमसीसी मार्फत नेपाल सरकारबाट निर्णय भएपछि लामो दूरी र मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धी निर्णय हुन्छ। उपत्यकामा सभा समारोह गर्न अझै रोक लगाएको छ। त्यस्तै पार्टी प्लेस, डान्स बार, नाचघर, swimming pool, salon, beauty parlour, health club, futsal, Gymkhana शैक्षिक संस्थाहरू भने अझै बन्द रहने प्रमुख जिल्ला अधिकारी पराजुलीले बताए। उनले पसलहरू बेलुकीदेखि 7 बजेसम्म खोल्न दिने पनि जानकारी दिए। पछिल्लो पटक थपिएको निषेधाज्ञा बिहिबार रातिदेखि सकिँदैछ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। यात्रुवाहक सवारी भाडामा 28% सम्म वृद्धि गरिएको भन्दै 5 विद्यार्थी संगठनले आन्दोलनको घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा बसेको विद्यार्थी संगठनको बैठकले भाडा घटाउनका लागि आन्दोलन गर्ने निर्णय गरेको हो। भाडा वृद्धिको निर्णय तत्काल खारेज नगरिएकोमा कडा सङ्घर्षमा उत्रिने र त्यसको सम्पूर्ण जिम्मेवारी सरकार हुने चेतावनी दिन चाहन्छौँ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, कोरोनाले जनता थलिएको, लाखौं रोजगारी गुमेको, जनता आर्थिक रूपमा जर्जर भएर एकपटक खान जुटेसम्म गाह्रो भइरहेको समयमा यति ठूलो मात्रामा भाडा वृद्धि गरिनु निर्णय हो। साउन 1 गते यातायात व्यवस्था विभागमा ज्ञापन पत्र पेश गरेपछि आन्दोलनका थप कार्यक्रम घोषणा गरिने बैठकमा सहभागी अनेराविश्व क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतले बताए। यसैगरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य 1 रुपियाँ मात्रै घटाएकोमा विद्यार्थी संगठनले असन्तुष्टि जनाएका छन्। ती संगठनहरूले निगमले 2072 पछि विद्यार्थी आन्दोलनको मागलाई आंशिक रूपमा सम्बोधन गर्ने प्रयास गरे पनि त्यो पर्याप्त नभएको बताएका छन्। निगमले एकातिर स्वचालित मूल्य प्रणालीलाई इमान्दारीपूर्वक कार्यान्वयन गरेको छैन भने अर्कोतिर विद्यार्थी सहुलियत लागू गरेको छैन। तर तसर्थ पेट्रोलियम पदार्थमा लगाएको कर र अन्य कतिपय असान्दर्भिक शीर्षकमा उठाउने रकम घटाएर थप मूल्य घटाउन र एलपी ग्यासमा 2 रङ्गको सिलिन्डर बनाई विद्यार्थीलाई परिचयपत्रका आधारमा तत्काल सहुलियता दरमा उपलब्ध गराउन जोरदार माग गर्दछौँ, विज्ञप्तिमा भनेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अराजकता मचिने र नैतिकताका आधारमा मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था सिर्जना हुने भएपछि मार्शल लगाइयो। कुमार खड्का प्रवक्ता गण्डकी सरकार वार्षिक विकास कार्यक्रममा स्रोत अनिश्चित भई अघि बढेका योजना किन हटाइयो? सरकारले जवाब दिनुपर्छ। रामशरण बस्नेत सांसदले एमालेमा गए। रामशरण बस्नेत सांसद एमाले प्रमुख प्रतिपक्षी दल एमाले लगातार सांसद बैठक अवरोध गरेपछि गण्डकीमा मार्शल लगाएर विनियोजन विधेयक 2078 बजेट पारित गरिएको छ। पटक पटक बसेको कार्यव्यवस्था परामर्श समिति बैठकमा सहमति जुट्न नसकेपछि बजेट पारित गर्न मार्शल परिचालन गरिएको थियो। त्यस क्रममा सांसदले तोडफोड समेत गरेका थिए। एमाले अवरोध गरेपछि प्रदेशसभा बैठक बुधबार 3 पटकसम्म स्थगन गरिएको थियो। त्यही बीचमा मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले संयोजकत्वमा सर्वदलीय बैठक भए पनि सहमति हुन सकेन। अपराह्न 4 बजे बसेको चौथो पटकको बैठकमा अवरोध हुँदाहुँदै सभामुख नेत्रनाथ अधिकारीले विनियोजन विधेयक पारितका लागि प्रस्ताव राख्न मुख्यमन्त्री नेपालीलाई समय दिएका थिए। प्रतिपक्षी आक्रोशित सांसदहरूलाई मार्शल लगाएर रोकिएको थियो। त्यस क्रममा एमालेका सांसदले तोडफोड समेत गरे। त्यसपछि उनीहरू सदनबाट बाहिरिएका थिए। विनियोजन विधेयक निर्णयार्थ पेश हुँदा एमालेका सांसद सदनमा थिएनन्। मुख्यमन्त्रीले निर्णयार्थ पेश गरेको बजेट काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टी र स्वतन्त्र सांसद सजीव गुरुङको समर्थनमा बहुमतले पास भएको छ। यसभन्दा अघि बजेट र योजनाका विषयमा एमाले 2 दिन 27 र 28 गते संसद अवरोध गरेको थियो। बुधबार 11 बजे सुरु भएको प्रदेशसभा बैठकमा एमालेका सांसद रामशरण बस्नेतले सरकारलाई बुझाएको 10 बुँदे ध्यानाकर्षण पत्रको सम्बोधन नभएसम्म सदन अगाडि बढाउन नदिने बताएका थिए। पूर्व भौतिक मन्त्री समेत रहेका उनले बुधबार बिहान मुख्यमन्त्री नेपालीलाई भेटेरै 10वटा विषयमा ध्यानाकर्षण गराएको उल्लेख गरे। हामीलाई यसको जवाब चाहिन्छ, तर अहिलेसम्म छलफल भएन उनले भनेका थिए। बजेट पारित गर्ने समय नभएको बताउँदै सभामुखले कुर्सीमा बस्न आग्रह गर्दा पनि एमाले सांसद उभिरहेका थिए। त्यसपछि सभामुखले सुरुमा बैठक आधा घण्टालाई स्थगन गरेका थिए।
12 र 10मा सुरु हुने भएको बैठकले 2 बजीतिर मात्रै बसे पनि एमालेको अवरोधले चल्न सकेन। केही बेरको स्थगनपछि बैठक सुरु गर्न खोज्दा पनि एमाले अवरोध जारी राखेको थियो। मार्शल लगाएर बजेट पारित गराएपछि एमाले पत्रकार सम्मेलन गर्दै आपत्ति जनाएको थियो। सरकारका प्रवक्ता कुमार खड्काले एमाले पटक पटक संसद अवरोध गरेपछि मार्शल लगाउन बाध्य भएको थियो। मार्शल लगाएर बजेट पास गर्नुपर्छ भन्ने सोचेकै थियो।